यो हो रोटरी क्लब रत्ननगरले स्थापना गरेको र अहिले उद्योग वाणिज्य संघ रत्ननगरले संयोजन र व्यवस्थापन गरेको लाइब्रेरी। यहाँ हजारौं त्यस्ता पुस्तकहरू छन् जुन हरेक उमेर समूहका लागि उपयोगी छन्। सहरको भिडभाडबाट शान्त र आरामदायी स्थानमा बसेर सबै खालको अध्ययन गर्न पाइन्छ। तपाईमध्ये कतिलाई थाहा छ त यहाँ रहेको लाइब्रेरीको विषयमा? छ भने कमेन्ट गर्दै गर्नुहोला। आज हामी यो लाइब्रेरी कसरी सञ्चालन भइराखेको छ अनि यहाँ के के कुराहरू पाइन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि यसको संरक्षक रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष शङ्कर गिरीज्यूसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
यो टाढी बजारमा यति व्यस्त बजारको बिचमा पनि शान्त वातावरणमा यो उत्कृष्ट लाइब्रेरी छ। कतिको प्रचार प्रसार भएको छ यो लाइब्रेरीको?
होइन, यो सीमित मान्छेहरूलाई थाहा भए पनि यो चाहिँ अहिले रत्ननगरमा हामीले विशेष गरेर 2058 सालमा, मैले थोरै इतिहास पनि यहाँ सँगसँगै लैजान्छु। 2058 सालमा चाहिँ हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घले इसेन्सियल लिएर तत्कालीन चाहिँ अध्यक्ष यस रत्ननगर उद्योग वाणिज्य सङ्घका विश्व मल्लको पालामा चाहिँ हाम्रो त्यति बेला रत्ननगर रोटरी को चाहिँ अध्यक्ष हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ राजेन्द्र कुमार श्रेष्ठ, उहाँको पहल कदमीबाट चाहिँ हामीले यो रोटरी लाइब्रेरी भनेर रोटरीबाट चाहिँ त्यो सहयोगको रूपमा चाहिँ हामीले लियौँ। त्यो लिइसकेपछि अहिले पछिल्लो पिरियडमा चाहिँ यसले एउटा रत्ननगरमा साँच्ची नै भन्दा एउटा सामुदायिक पुस्तकालयको रूपमा चाहिँ अगाडि बढेको छ। यो तपाईँले पनि अहिले देखिराख्नु भएको छ। यो परिसरभित्र चाहिँ तपाईँको चाहिँ व्यवस्थित पुस्तकालयहरू छन्। यसमा चाहिँ हामीले पुस्तकहरू पनि त्यसरी नै एउटा व्यवस्थित गरेर एउटा नयाँ चिजले एउटा नयाँ मोडालिटीमा चाहिँ हामीले राखेका छौँ। यहाँ चाहिँ विशेष गरेर यस क्षेत्रका रत्ननगरका क्षेत्रका चाहिँ युवाहरू जस्तो जो डाक्टरमा अध्ययन गर्नुहुन्छ, इन्जिनियर हुनुहुन्छ, जो यहाँ सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू हुन्छ, कलेजमा पढ्ने विद्यार्थीहरू हुन्छ, उहाँ आएर दिनभरि यसरी नै अहिले देख्नुहुन्छ, यसरी नै अध्ययन गर्नुभएको छ। यसले एउटा के पनि उ गरेको छ भने यो रत्ननगर उद्योग वाणिज्य संघ चाहिँ आफैमा चाहिँ एउटा उद्योग व्यवसायको छात्र सङ्गठन नभइकन समाजलाई पनि केही काम गर्नुपर्छ भनेर यो लाइब्रेरीले चाहिँ अहिले निरन्तर रूपमा चाहिँ एउटा राम्रो काम चाहिँ रत्ननगरमा देखिएको छ।
ए, यहाँ पढ्न आउने पाठकहरूले चाहिँ चिया कफी निशुल्क पाउँछन् भन्ने सुनेको थिएँ, के हो त्यो?
हो, त्यसलाई पनि हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घले चाहिँ हामीले यहाँ पढ्नेलाई एकदम साइलेन्ट मोमेन्टमा यहाँ कसैले पनि डिस्टर्ब गर्दैन। यहाँ सेपरेट चाहिँ वासरुम छ, उहाँहरूलाई चाहिँ चिया कफीको व्यवस्थापन पनि हामीले यहाँ पढ्नेहरूलाई चाहिँ त्यो व्यवस्था पनि मिलाएका छौँ।
अनि यो फ्लोरिङको काम, फर्निचरको काम चाहिँ परिवर्तन भएको रहेछ भनेको यसलाई नयाँ बनाउनु भएको रहेछ।
यसलाई चाहिँ अहिले पछिल्लो पिरियडमा चाहिँ हामीले जिल्ला चाहिँ हामीले सामाजिक यो पर्यटन विकास मन्त्रालयबाट हामीलाई चाहिँ केही पैसा चाहिँ विनियोजन गरेर हाम्रै आफ्नै रत्ननगर उद्योग वाणिज्य सङ्घको पहलबाट चाहिँ हामीले नै अहिले तत्कालै यो चाहिँ एउटा व्यवस्थित किसिम र अलि आकर्षक पढ्नेलाई पनि अलि शान्त मोमेन्टबाट चाहिँ बनाऊ भनेर त्यो ढङ्गको चाहिँ अगाडि बढायो।
अब यो लाइब्रेरीमा भएको पुस्तकको प्रकारहरू कस्ता कस्ता खालका पुस्तक चाहिँ यहाँ छन्?
अब यसमा चाहिँ के छ भने समय सापेक्ष हामीले जस्तो अहिले पनि मैले भने एउटा डक्टरहरूदेखिबाट लिएर अध्ययन गर्ने किताबहरूदेखिबाट लिएर एउटा चाहिँ स्थानीय एउटा वृद्धहरूले पढ्ने चाहिँ गीताहरू भयो, भागवतहरू, त्यस्ता धार्मिक पुस्तकहरू पनि हामीले त्यो खालको चाहिँ व्यवस्था
धार्मिक पुस्तकहरू, इतिहास, साहित्य, उपन्यास, धार्मिक सबै खालको छ।
सबै सेक्टरका सबै फिल्डका चाहिँ त्यो त्यस्ता किताबहरू छन्। यहाँ चाहिँ अझ कति त यहाँको अध्ययन गर्ने साथीहरूले चाहिँ यहाँ चाहिँ रेकर्ड राखेर लैजाने फेरि ल्याउने त्यो खालको वातावरण पनि हामीले मिलाएका छौँ। घरमै लिएर गएर पनि अध्ययन गर्न सक्नुहुन्छ, त्यो खालको चाहिँ वातावरण मिलाएको छ। र अहिले हामीले पछिल्लो पिरियडमा चाहिँ रत्ननगर नगरपालिकासँग पनि एउटा यो सामुदायिक पुस्तकालय भएको कारणले तपाईँहरूले पनि एउटा चाहिँ वार्षिक विनियोजन यो पुस्तकालयलाई गरेर यसलाई चाहिँ अपनत्व उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको एउटा सहकार्य भन्ने खालको पनि हामीले अहिले चाहिँ मेयर साहब उपमेयर साहबहरूसँग चाहिँ एउटा अनुरोध गरेका छौँ। त्यो चाहिँ उहाँहरूले हामीले त्यसको व्यवस्था पनि मिलाउँछु भन्नु पनि भएको छ।
ए, भनेपछि यहाँहरूले लाइब्रेरीको लागि कर्मचारी, आवश्यक अन्य सबै उपकरणहरू सबै नै उद्योग वाणिज्य सङ्घकै तर्फबाट खर्च गरिरहनु भएको छ मासिक रूपमा।
अहिले एकदम टोटल्ली रत्ननगर उद्योग वाणिज्य सङ्घकै पहलबाट यहाँ चाहिने कम्प्युटरहरू पनि छन् होइन। यहाँ हामीले चाहिँ त्यो खालको चाहिँ फोटोकपीहरू हो, त्यो सब कर्मचारी पनि छन्।
कर्मचारी पनि राख्नु भएको रहेछ पुस्तकालयको लागि छुट्टै।
पुस्तकालयको लागि यसको पुस्तकालयको रेकर्डको लागि एकजना बहिनी हुनुहुन्छ, उहाँ कर्मचारी पनि हामीले त्यो खालको व्यवस्था पनि मिलाएका छौँ।
ए, आर्थिक भार कतिको छ सङ्घलाई?
पक्कै पनि संस्थालाई त अब यो केही काम गर्दा आर्थिक भार पक्कै पर्छ। त्यो खालको चाहिँ आर्थिक भार परे पनि संस्थाले चाहिँ एउटा रत्ननगरमा एउटा सामुदायिकको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ यो पुस्तकालय भनेर रहेको छ। त्यसको सम्पूर्ण व्यवस्थापन चाहिँ हामीले उद्योग वाणिज्य सङ्घले नै व्यवस्थापन मिलाइरहेका छौँ।
जुन रूपले यहाँहरूले यति लगानी गर्नु भएको छ नि, पाठकहरूको सङ्ख्या चाहिँ सन्तोषजनक नै छ कि अथवा होइन अलि आउनु पर्यो, यत्रो लगानी गरिसकेपछि पढ्न चाहने इच्छुकहरू आइदिएदेखि यसको उपयोगिता हुन्थ्यो भन्ने खालको पनि कुरा छ तपाईँको?
होइन, यसमा त हामीले के भने यत्रो लगानी गरेर बनाइसकेपछि कम्ती पनि पाठकहरू चाहिँ अरू आकर्षण होस्, त्यो खालको चाहिँ बनोस् भनेर अहिले फेरि नयाँ नयाँ हामीले ट्रेन्ड के गरेका छौँ भने रत्ननगरको सेरो सामुदायिक विद्यालय भएको ठाउँमा पनि बोर्डहरू हामीले जोडाउने, यहाँ चाहिँ यो रत्ननगर उद्योग वाणिज्य सङ्घको यो फ्लोरमा चाहिँ यस्तै सामुदायिक पुस्तकालय छ, तपाईँहरूले त्यहाँ गएर चाहिँ अध्ययन गर्नुहोला भनेर त्यो खालको चाहिँ हामीले सबै सामुदायिक यो विद्यालय कलेजहरूको ठाउँमा पनि राख्ने अहिले व्यवस्थापन तत्काल यो महोत्सवपछि हामीले त्यो खालको व्यवस्थापन पनि गर्नेछौँ।
ए
र हाम्रो चाहना के भने यो निरन्तर रूपमा चाहिँ यो पुस्तकालयको रूपमा चाहिँ अलिक उपयोग भइदियो भने हामीले यत्रो लगानी गरेर गराइराखेका छौँ होइन, एउटा उद्योग व्यवसायीहरूले आफ्नो तर्फबाट कम्तीमा पनि यहाँ केही गरौँ भनेर रत्नगरमा त्यो खालको चाहिँ अलिकति उपयोग होस् भन्ने हाम्रो पक्कै चाहना हुन्छ। र हामीले के पनि अनुरोध गर्छौँ भने अझ यहाँहरूलाई चाहिँ यहाँ यस क्षेत्रमा रहेकाहरू पाठकहरू हरेक सेक्टरका, अब तपाईँको चाहिँ अहिले भन्नुभयो जुन विधामा पनि अध्ययन गर्नेहरूलाई कुनै पाठकको कमी नहोस् भनेर कुनै पुस्तकालयको हामीले त्यो खालको पनि अध्ययन गरेका छौँ। अहिले चाहिँ यो पर्यटन मन्त्रालयबाट चाहिँ विशेष गरेर त्यहाँको सचिवज्यूले पनि हामीलाई चाहिँ एकदम निरन्तर रूपमा सहयोगको चाहिँ म गर्छु, त्यो असाध्यै राम्रो रहेछ भन्नुभएको छ होइन। त्यो ढङ्गले चाहिँ पाठकहरू बढ्न पर्छ भन्ने त हाम्रो पक्कै पनि चाहना छ। र यो खालको चाहिँ यहाँहरूले जुन ढङ्गले आज चाहिँ यो खालको चाहिँ एउटा हामीलाई अन्तर्वार्ता दिने मौका दिनुभयो, यसले पनि के गर्छ भने यो रत्ननगर र रत्नगरको सेरोफेरोमा रहनेहरू पाठकहरूलाई चाहिँ यहाँ आएर चाहिँ बसेर अध्ययन गर्नुभयो भने त्यो खालको चाहिँ हामीले फेरि अनुरोध पनि गर्न चाहन्छौँ।
जस्तो अहिले पठन संस्कृति अलिक कमजोर हुँदै गएको, मान्छे डिभाइसहरूमै अथवा डिजिटल डिभाइसहरूमै व्यस्त भएको भन्ने खालको पनि सुनिन्छ। त्यो उमेर समूह जसले चाहिँ किताबको अध्ययन गर्दा र डिजिटल अध्ययन गर्दामा फरक पाउँछ, उहाँहरूको लागि मैले भन्न खोज्छु ठ्याक्कै विद्यार्थी समूहहरूको लागि, उहाँहरूको लागि तपाईँको अनुरोध के छ?
होइन, उहाँहरूलाई पनि हामीले जस्तो उहाँहरूको आवश्यकता अनुसार हामीले यहाँ नेटको व्यवस्था पनि गरेका छौँ होइन, इन्टरनेटको व्यवस्था पनि गरेका छौँ। उहाँहरूलाई अहिलेको समय सापेक्ष चाहिँ अध्ययनको लागि के खालको चाहिँ सुविधा चाहिन्छ त्यो खालको व्यवस्थापन गरौँ भने हामी तयारी छौँ।
ए कम्प्युटर पनि छ।
कम्प्युटर पनि छ, अलरेडी कम्प्युटर छ, भोलि त्यस्तै पऱ्यो उहाँहरूलाई चाहिँ यहाँ चाहिँ ल्यापटपबाट पनि गराउने सबै व्यवस्थापन चाहिँ हामीले त्यो मिलाएका छौँ।
ए
त्यसलाई चाहिँ टाढा जानु चाहिँ पर्दैन।
अब यहाँ आउँदाखेरि कुनै शुल्क तिर्नुपर्छ कि?
पर्दैन, त्यो त एकदमै पर्दैन। यो त एकदमै सामुदायिक अहिले पनि भनिसकेँ, यहाँ हामीले चाहिँ चिया कफीको पनि व्यवस्था गर्छौँ भनिसकेपछि त्यो शुल्क भन्नेलाई चाहिँ हामीले त्यस्तो लाग्दैन।
दर्ता गराएर किताब घर लिएर गएर पनि अध्ययन गर्न पाउनुहुन्छ कि यही नै अध्ययन गरेर हेरिराख्नुपर्छ?
होइन, हाम्रो अनुरोध चाहिँ के भन्दै कोही त्यस्तो एकदम हामीलाई निरन्तर त हामीसँग सम्पर्कमा हुने राम्रो चाहिँ हामीको यही क्षेत्र रत्नगरकै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ दर्ता गरेर लाने व्यवस्था पनि हामीले चाहिँ त्यो मिलाएको छौँ होइन। तर सकेसम्म चाहिँ यहीँ अध्ययन गरेर तपाईँहरू जानुहोस् होइन, त्यो खालको चाहिँ एउटा
आजको भोलि नै आएर किताब घर लान्छु भन्न चाहिँ मिलेन, होइन?
मिलेन भन्ने खालको पहिचान राम्रो किसिमबाट खुल्यो भने त्यो खालको व्यवस्थापन हामीले मिलाउँछौँ, त्यसमा समस्या हुँदैन।
पहिचान राम्रोसँग हुनु पर्यो। ए त्यसमा समस्या हुँदैन। ए हुन्छ, महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू हामीलाई हेरिबस्नुहुने दर्शकहरू हुनुहुन्छ जसले लाइब्रेरीको विषयमा थाहा पाउनु भएको थिएन अथवा अब चाहिँ आउन चाहनुभयो भने उहाँहरूलाई तपाईँको अनुरोध के छ?
होइन, यो बारेमा त हामीले पनि अहिले पनि मैले भनिसकेँ होइन, यो रत्ननगर उद्योग वाणिज्य सङ्घले एउटा रोटरीसँग चाहिँ सहकार्यको रूपमा चाहिँ जुन स्थापना गर्यो 2058 सालमा होइन, त्यो ढङ्गले चाहिँ त्यति बेलाबाट निरन्तर रूपमा अहिले सञ्चालन गरेका छौँ भने अहिले पनि हामीले के अनुरोध छ भनेदेखि यो क्षेत्रका चाहिँ सबै एउटा धार्मिकदेखिबाट लिएर अब अहिले नै मैले भनिसकेँ डाक्टरदेखि इन्जिनियर सबैलाई चाहिँ यहाँ अहिले समय सापेक्ष इन्टरनेटबाट उपयोग हुने सामानहरू पनि हामीसँग छन्, त्यो खालको पनि प्रयोग गर्न सक्ने भयो। अरू सबै कुरा गरेर यो तपाईँहरूले चाहिँ यो एउटा सामुदायिक पुस्तकालय यहाँ हामीले व्यवस्थापन गरेको छौँ, यसमा चाहिँ भरमुग्ध यसको चाहिँ उपयोग गर्ने हिसाबले यहाँ चाहिँ आइदिनलाई चाहिँ मैले यहाँहरूको फोरमबाट चाहिँ मैले
तपाई अहिले हेर्दै हुनुहुन्छ मिप्स मिडिया।
हुन्छ, हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सबैलाई चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद। हस्, ल, thank you.